विश्राम सुरु हुन्छ। भरिलो मुख चन्द्र माधुरी धमिल्याई सतर्कले गरी, अलि बेर चुपै रहे मुनि, पछि निस्क्यो अनि शीतल ध्वनि। कठै यस्तै यस्ता हृदय दहमा तर्क लहरी चलेकै बेलामा मनुजहरू आए थरी थरी, लुछे लाछे तोडे भरसक सबै लर्कन जति, नराखी त्यो मेरो मधुर बगरीको छतिपति। झटारो वा सातो लगुड झिँगटी पत्थर छडी, ममा जो वर्षाए अबुझ बटुवाले उस घडी, त्यसैले गर्दा त्यो निरुपम जटामण्डल पनि बनिहाल्यो मेरो सकल चकना चोर चुकुनी। कुनै ती हल्लन्थे शिर सब थिची झ्याकुसी गरी, कुनै हान्थे तान्थे कर किसलय छेदन गरी, कसैले मर्काए भरसक निमोठी परपरी, विपत्ता भइहाल्यो प्रकृति करुणा प्राप्त पगरी। म त्यो चौरस्तामा जुन थकित लाखौँ पथिकको, सदा माला फेर्थे परमहित वा शान्ति सुखको, उनैको देख्दा मै उपर सब त्यो बन्दरपना, अलि केही मैलो भो कठिन तपको सिद्धि सपना। लुछेको लाछेको शिर सकल काया पिलपिलो, थियो त्यो पिट्टाले नयन युगको कान्ति धमिलो, उदेकाए हाँसे मनुज जुनीको त्यो पतनमा, पर्यो कालो रेखा अलिकति उदासीन मनमा। स्वयं निस्वार्थी भई विपद अरूकै निम्ति सहे, तपस्वी चोलाको विधि नियम हो शान्त रहने, यही सम्झी मैले अति कठिन त्यो पीडन सहे, बुझी दैवी लीला सब बिलख मन नै परिरहे। कठै भोलिपल्टै झटपट उनै मानिस सब, भरी डोका डाला उपर सब त्यही भोज्य विभव, त्यही आए थुप्रा क्रमसित लगाए परिपरि, बसे बाटो हेरी फगत रखबारी नगरी। स्वयं खाना खाने रुचि छ तर त्यो रोकी त्यसरी, फिजारी त्यो सारा पथिकहरू डाकी घरिघरि, गला फारी फारी सब कहन थाले किन किन, कुनै माने मैले डबल किनको जान्न सकिन। मगन्ते भोकावा अबज बिचरा बालकहरू, मलाई देऊ भन्दै जब अघि सरेथे सुरु सुरु, अनि हा हा भइगयो सब कहन थाले पर पर, बिना पैसा दिन्नौ मुफत किन गर्छौ कर कर। सफा सेताई राता कमर बिच ताता गरी गरी, दबाएका चक्की जतनसित झिक्दै अघि सरी, दिनेले त्यो पाए दिन लिन नसक्ने जनहरू, चले पैसा छैन भनी मन बुझाए लुरु लुरु। लिई चक्की त्यस्तो किसिमसित मुठी भर भर, दिई खाना जम्मै जब जब गरेथे घर घर। अनि सम्झे मैले डबल किनको अर्थ गहिरो, चल्यो जसले गर्दा मगज बिचमा गर्द पहिरो। अहो पैसा भन्ने कठिन मोहनीदार चिज त्यो, कहाँ कहिले निस्क्यो कसरी दुनियाँको मन जित्यो। कठै जस्तो लागि अमृतमय त्यस्ता फल पनि, सुकी भोकै आफू अरूकन दिए लौ किन भनी। नटोक्दा टोकिन्छ।
न त रस वा स्वाद तिनमा, न त दिन्छन् प्रज्ञा बल, न त कनै शान्ति मनमा। न जाडो भर्छन् ती, न त उदर भर्छन् अलिकति, कठै त्यस्तो श्रद्धा सित किन बटुल्छन् बिनसिती। बिकम्बा पैसामा श्रम र गुणको गौरव भरी, अहो त्यस्तो कालो विनिमय कला सिर्जना गरी, खिचातानी गर्दै फगत पसिनाको पल पल, हरे अन्धो लोभी मनुज धसिँदै गो तल तल। चमत्कारी प्रज्ञा बलतिर कुनै ख्याल नगरी, कसो त्यस्तो पैसा उपर ममता ग्रन्थि त्यसरी। कहाँ पुग्ने होला अबुझ जडवादी मनुजयो, कठै यसको भित्री नयन किन त्यसै धमिलियो। क्षमा मैत्री माया प्रणय करुणा शान्ति सुचिता, सबै स्वाहा पारी पल पल बढाई विषमता। पियारो यही पैसा अति कठिन हालाहलमय बनी संसारैको पछि सहज गर्ला कि विलय। जगतमा पैसाले विनिमय कला खुब सजिलो भयो भन्दै होला मनुज, तर त्यो छैन सजिलो। त्यसैले गर्दामा हर किसिमको सङ्कट कडा खडा हुन्छन् यदवा जुग जुग ठुला जेल बखडा। नसा जस्तै गाँजा चरस अहिफेनादि चिजको, विवेक ज्योत्स्ना वा मधुर छवि छोप्ने मगजको, विषालु पैसाले सकल दुनियाँ पागल सरी बनाई पार्ने भो नरकमय पृथ्वी हरिहरी। जसै यो पैसाको नयन युगमा जम्दछ फुलो, अनि यस्तो राम्रो सकल जगतै हुन्छ धमिलो। नमिल्दा केही पत्ता वरपर कुनै गम्य पथको, पछारिन्छन् सारा मनुज पीर भोग्दै मुफतको। अँध्यारा पैसाको जति जति बढ्यो सञ्चय कला, जगतमा निर्धाको उति उति कठै सुक्दछ गला। बिकुन छोरा छोरी स्वयमपि बनोस् दास बिचरो, कठै कसले देख्ने उस अबुझको दर्द गहिरो। विधाताले कहिले किन कसरी कस्तो कुदिनमा, विषालु पैसाको अभिरुचि वृथा मर्त्य मनमा। भर्यो होला कोलाहल कलहको जागृति गरी, बन्यो जसले गर्दा मनुज बिचरो दानवसरी। बिरामी लोभिन्छन् कुमति बस जस्तो कुपथमा, दुरुस्तै त्यही ढाँचासित मनुजति भ्रान्ति पथमा। भुलेको देख्नाले हर बखत पैसा कन जति, कठै आँसु मेरा पनि चुहुन थाले तपतपी। मुटुमा पैसाको प्रबल मोहनी मन्त्र ननिको, गड्यो जसको उसको सनक अति सन्कन्छ मनको। न त दायाँ बायाँ न तलतिर त्यो हेर्दछ रति, कठै त्यो के देख्यो उस कलुषको दुष्परिणति। कुनै भोका शोका कुल विकल काका कुलसरी, कुनै पोकै पोका लिसयल गर्ने जुनीभरि। अहो कत्रो पैसा जनित जनमा यो विषमता, यसैमा टिक्ला के जुग जुग कठै यो मनुजता। बलि बाठा टाठा मनुजहरू चातुर्य दहमा, जमाई अर्काका गरम पसिना भित्री तहमा। डुबी गोता लिन्छन् अबुझहरू गोता कनखपी, क्षुधाको ज्वालामा जन्मभर जल्छन् धपधपी। अँध्यारा अति जटिल जालो बिच परी, झिँगा झैँ संसारी मनुज बिचरा भुन भुन गरी, मडारिन्छन् रुन्छन् हर समय गर्छन् छटपटी, कठै के फुत्कन्थे तर सब तिनी प्राण नछुटी। विषालु पैसाको विकट बढ्दो व्याधि सरुवा, छिटो सर्दा सर्दै भुवन भर सल्कन्छ मरुवा, बगैँचा ब्रह्माको सब सहज खड्गार नगरी, कठै त्यसै जाला कठिनतम यो व्याधि कसरी। कडा जोशी दोषी तमक हठवा गर्व गुरुता, अहन्ताको आडम्बर भडकिलो दम्भ कटुता, सबै हो यही पैसा मय जहरको ग्यास ननिको, हर्यो जसले सारै सकल सहसा मर्त्य जुनीको। सदा यही पैसाले कठिन हिमले पङ्क जसरी, खिची दैवी सम्पद गुण मधुरिमा सोत्तर गरी, लतारेको देख्दा अब भुवन भो सङ्कटमय, भनी बाधा मानी हर बखत यो रुन्छ हृदय। भनुन् अन्धा लोभी मनुजहरू पैसा कन धन, म सम्झन्छु सापै कुटिल विधिको त्यो सनिधन, कठै जसका लागि अबुझ दुनियाँ लाखन थरी, विपद भोगी झुक्छन् हल नचल भई जीवनभरि। यिनै पैसा उनली तमकसित शस्त्रास्त्रहरूको, झिकी तीखो जिब्रो जुग जुग कठै जीवहरूको, गला काटी तातो रगत कन चाटी लपलपी, अकालैमा काला नल विकट पुग्छन् धपधपी। कडा गोला गोली हर किसिमको बाफ बिजुली, बनी मैला पैसा मनुज भर पारी खलबली, उडेका छन् बाठा मनुजहरू देख्छन् झिलिमिली, सडेका छन् लाटा जन सब सुखी जीवन कली। कठै बाठो टाठो अमर प्रतिभाको निरिसरी, चमत्कारी प्रज्ञा प्रबल नरको जाति यसरी, नडुबे पैसाको मलिन ममता रूप विषमा, चिरञ्जीवी बन्थ्यो अभय पद लिन्थ्यो निमिषमा। क्षमा लज्जा मैत्री प्रवृत्ति गुणको आसन कसी, उसै माथि आफू अति भडकिलो भइकन बसी, जगतमा पैसाले हर तरहका दुर्गुण जति, नचाहेको देख्दा हृदय सब भो घायल अति। क्रमसित सब यस्तो तुच्छ पैसा प्रधान, मनुज चरितलाई दुःखको नै निधान, कहिकन तपसीले नेत्र चिम्ले तुरुन्त, हृदय बीच उदायो दिव्य अर्कै वसन्त। द्वादश विश्राम। कविजी प्रिय शिष्य झैँ बनी कर जोडेर सबै कुरा सुनि, अलमल्ल थिए अलि छिन फिर बोले तपसी तपोवन। धमिलो त्यही पैसा विषयक कडा तर्क मनमा, घुमेकै मौकामा ऋतु पनि घुमेकै भुवनमा, खडा भो वर्षाको समय फिर त्यो कृष्ण रजनी, अँध्यारो औँसीको घन पटलले गुम्फित पनि। नभा आकाशैमा निबिडतम उम्रिकन बस्यो, नभा त्यो आकाशै तम जलधिमा गइकन पस्यो। मसीमा चोबिन वा कककी जननीले गगन यो बिलायो वैषम्य स्थिति सकल एकाम्यमय भो। दुवै आँखा चिम्ली म पनि बहुधा त्यो बखतमा, रहन्थे वा खेल्थे हृदयगत अन्तर जगतमा। खुल्यो सुस्तै मेरो पलक नगिचैमा अलि अलि, कुनै सानो देखे किरण कणिकाको पिलिपिली। तमासा त्यो क्या हो कुन चटक यो नेत्रपुटमा पर्यो, कसले फाल्यो किरणमय झिलको निकटमा भनी हेर्दा हेर्दै निबिड तम चिर्दै चरचरी उडेको भेट्टाए चटुल गति सानो जुनकिरी। झिँगा जस्तो सानो तर अति कडा साहस धरी फुकाई आशाको झलकमय आलोक गठरी बढेको देख्दा त्यो निबिडतममा निर्भयसित भयो मेरो भित्री हृदय सब आश्चर्यचकित। प्रभाद्वारा बल्दो विपुल रविको मण्डल कहाँ, सुधा वर्षा गर्ने विशद विधुको गौरव कहाँ, कहाँ त्यो विद्युतको चहक फिर तारा ग्रह कहाँ, कठै त्यस्तो सानो उस जुनकिरीको द्युति कहाँ। पखेटा खुल्दा त्यो क्षणभर हिरा झैँ झिलिमिली, नखुल्दा वा अड्दा गहन तम भित्रै इलिझिली। घडी झिम्क्यो चम्क्यो चमचम घडी यही क्रम गरी हजारौँ देखायो चटकमय लीला हरिहरी। घडी ठाडै जान्थ्यो तमकसित केही परपर, घडी त्यो लत्रन्थ्यो शिथिल भई केही तलतिर, घडी तेर्सो बाङ्गो गतिविधि अनेकौँ लिकन बलैले त्यो गर्थ्यो तम जलधिको सम्पूर्ण मथन। दुवै आँखा चिम्ली प्रकृति सब त्यो मस्त निदमा, निदाएको साह्रै कठिन डर लाग्दो समयमा, नजाने त्यो त्यस्तो किसिमसित के को जन भनी छिटो बाली घुम्थ्यो निरतिशय उत्साहित बनी। थियो त्यो बेलाको जलधिमय कालो तमघना, सिपीको ढुङ्गा झैँ झलक धृति उत्साह बहना, स्वयं त्यो खेवैया चतुरमती माझी जुनकिरी, नजाने दौडन्थ्यो कुन तट निहारी हरिहरी। जति उसले चिर्थ्यो चरचर तमो राशि बिचमा, उति जुड्थ्यो रेखा नपरिकन सारा निमिषमा। तमासा त्यो देख्दा हृदय बीच लागि कुतकुती, भने मर्मस्पर्शी वचन उसलाई अलिकति। त सानै छस् बाबु तर तसित आलोक कणिका हुनाले केही भित्री दिल सकल पारिकन फुका, दिँदैछन् धक्का त्यो अभयसित दुर्भेद्य तममा। म सम्झन्छु तेरो सफल जुनीको त्यो मधरिमा। हजारौँ तै जस्ता पुरुषहरू पहिले पिलिपिली गरी बढ्दा बढ्दै भुवन सब पारी झिलिमिली गए वा जाँदैछन् त पनि तिनी झैँ कति नडरी, अगाडि बढ्दै जा मलिन तम त्यो भेद नगरी। त सानो त्यो सानो किरण कण सानो गतिविधि, कठै त्यो झन् सानो निबिडतम विच्छेदन विधि। सबै यो देख्दैछु तदपि मनले भन्छ नडरा, जति सक्छस् कालो गगन पथ आलोकित गरा। नदेखिन्छन् अहिले दिनमणि न तारा ग्रह शशि, न आँखाले भेट्छन् चपल बिजुली दर्शन खुसी। आहा त्यो मौकामा पिलिपिली त गर्छस् जति जति, तमाथि वर्षन्छन् प्रणय फुल मेरा उति उति। न त्यो तेरो तातो छवि छ रविको झैँ अति कडा, न त्यसमा केही देख्छु तुहिन करको शीत बखडा। अनौठाको सानै तर मधुर आलोक गठरी, म हेर्दैछु तेरो पलक नलगाई छकपरी। फुका बाबु भित्री किरण गठरी त्यो सब फुका।
फिजा त्यो चौतर्फी गगन पथमा कति नलुका। धुँदै जा चिर्दै जा निबिडतम त्यो गर सब धुजा, हटा मैले पर्दा विजय सुखको दुन्दुभि बजा। कुनै गर्जोस् कालो घन घन घटा कति नडरेस्, कुनै धक्का मारोस् पवन तल उत्रेर नझरेस्। स्वयं दल्दै मल्दै कठिन पीर बाधा सब फगा, अलि चर्को पारी मधुर छविको दीपक जगा। खुलाइस यो मेरो नयन जुन आलोक लवले, म भन्छु त्यही पाओस् झलक दुनियाँ मात्र सबले। सबै आँखा खोलुन् समय नगुमाउन् मुफतमा, तझै बढ्दै जाउन् अनवरत कर्तव्य पथमा। उदाउन् अस्ताउन् हर बखत तारा रवि शशि, दगुर्छन् बोक्रे झैँ अबुझ दुनियाँ भित्र त नपसी। प्रभा पर्दो होता अलिकति पनि भित्र तिनको, सबैको धोइन्थ्यो अति मलिन दुर्भाव मनको। प्रभाको साथैमा मधुर मोहनी दार सुरली, त फुक्दै जा भित्री श्रवण बीच चैतन्य मुरली। सदा अन्धो पारी गहन तमले विश्व ननिलोस्, म भन्छु यसलाई अमृत पिउने अवसर मिलोस्। अँध्यारैमा जन्म्यो जुनीभर अँध्यारो पथ गरी, अँध्यारैमा हुर्क्यो पछि पनि अँध्यारो पथ धरी। परी अन्धो भैरो अबुझ दुनियाँ अन्धविधिमा, डुबेको देख्दैछु जुग जुग अँध्यारो जलधिमा। विपत्तैमा बग्दो अति कठिन बाङ्गो अतिथिको, अँध्यारो यो सारा गुणमय पसारो प्रकृतिको। उही निलो कालो जलधि बीच पस्दो छ त्यसरी, तमासा यो कस्तो अझ नभरिने त्यो हरिहरि। कठै कस्ता कस्ता पुरुषहरू लाखौँ चहकिला, नजान्नाले भित्री गहन तमको भेद नकला। जथाभावी खर्ची सबै सकल यही बाह्य पथमा, गए वा अस्ताए उस जलधि भित्रै मुफतमा। म त्यो सारा सम्झी फगत करुणाको बस परी, तँलाई केही भन्छु मसित नरिसा है जुनकिरी। घुमिस खेलिस नाचिस गगन बीच झिल्किस झिलिमिली, त आफै सम्झी त्यो तर कति पलाको पिलिपिली। म यस्तो भन्दैछु निमिषभरमा दर दर गरी, हावा साथै बर्स्यो जब मुसलधारे पनधरी। खतम भइगयो उसको पिलिपिलीसँगै जीवन कला, गर्यो उसले मेरै शिरबीच कठै दीर्घ सुकला। यति भनी तपसीले सुक्ति निस्यन्द थामे, कर कमल उठाई आफ्नै माथ छामे। मन मन उसको त्यो सुक्तिमा भक्ति जाग्यो, हृदयगत अँध्यारो गर्वको भूत भाग्यो। हृदयगत अँध्यारो गर्वको भूत भाग्यो।